हेलो एभ्रिवान, गुड मर्निङ। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको सुरुवात योसँग भएको छ साथीहरू। कतिजनाले देख्नु भएको छ, कतिजनाले देख्नु भएको छैन। अनि यो हो हाम्रो अर्ग्यानिक, हाम्रो देउखुरीमा प्राय जस्तो मान्छेले, धेरै जस्तो मान्छेहरूले खाने गर्छन् कि यो। फेरि यो फेरि छिप्पिएको फेरि बुङ्गुरलाई पनि दिन्छन् नि, थाहा कि नै साथीहरू? बुङ्गुरले पनि खान्छ यो त पकाएर, अनि हामीले पनि खान्छौँ। यो राखेर टक्क चुकहरू राखेर, चुक फेरि यहाँ छ, कस्तो देखाएको छ चुक, चुक भन्दा नि अमिलो बनाएको त्यो आँपको, यो राखेर टिमुर राखेर अनि फेरि लसुन राखेर यस्तरी भुटेर यस्तो खाने मजा आउँछ खानासँग। त्यो मैले पकाउन लाग्छु आज साथीहरू। र कतिजना देख्नुभएको छ, कतिजना देख्नुभएको छैन। अनि यस्तो पनि खाने रहेछ नै भन्नु होला, तर के भयो मेरो, तर हामी खान्छौँ कि देउखुरीवासीहरूले खान्छौँ, हामीले खान्छौँ, मिठो हुन्छ। जसरी पहाडमा सिस्नो खान्छन् नि, त्यसरी नै यहाँ पनि यो खान्छन् के। यताको मान्छेले यो खान्छन्, पहाडको मान्छेले सिस्नो खान्छन्, त्यही हो। अनि म आज यो पकाउन लागेको छु साथीहरू। यहाँ आधा हालेर सकिसकेको छु, अटाएन कि अघि राखेको, अनि नअटाएको कारणले पछाडि राख्न छु। छु पोल्छ पोल्छ। राखिसकेपछि मैले अनि एकचोटि सिठी लगाउँछु। सिठी लगाइसकेपछि अनि मैले झान्छु लसुनहरू हालेर, अमिलो हालेर, टिमुर हालेर टक्क बनाएर खान्छु। आज म मुकबाङ पनि गर्छु त्यसैको, कस्तो मिठो हुन्छ। मुकबाङ गर्छु, मुकबाङ। हेर्दै गर्नु होला है साथीहरू। हरू त्यसमा हेरिसक्नुभयो साथीहरू, मैले पकाइसकेँ। मेरो भाँडाहरू कालो कालो छन्, तर पनि तपाईँहरूले केही नहेरिकन हेरिदिनु होला मेरो भिडियो। जति पनि मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आजको म मुकबाङ गर्न लागेको छु। अब यो नुन हाल्नु पर्छ, नुन हाल्नु पर्यो डब्बामा। अनि यही हो साथीहरू, अब मेरो किचन पानी परेको परी यहाँ पानी चुन्छ कि यहाँबाट पानी चुन्छ, त्यहाँबाट पानी चुन्छ, भाँडा लठालङ्गै छ, त्यहाँबाट पानी चुन्छ। अनि फेरि लिप्न पनि पाइएको छैन, पानी यहाँबाट चुन्छ, यता चुन्छ पानी, उता चुन्छ, त्यही भएर कालो छ पानी चोको चोको गरेर लिप्न पाएको छैन। के गर्ने साथीहरू, यस्तै छ जिन्दगी, यस्तै छ कुराकानीहरू। अनि यति नै राख्छु आज। फेरि हेर्दै गर्नु होला है त, मेरो मुकबाङ पनि हेर्नु होला। पकाउनु लाग्छ, खुर्सानी प्याज हालिसकेँ। अब साथीहरू चुक पनि हाल्छु।
साथीहरू, म खाना खान लाग्छु। खाना खान लागेको यस्तो छ है, मैले बनाएको त्यो गाभा तरकारी तपाईँले हेर्नुभयो होला, निम्बु छ, यो अचार आलुको, खुर्सानी, भात, लोकल भात। अब म खान्छु। साथीहरू, मैले के अरे मुकबाङ बनाएर मुकबाङ पनि खाएको पनि राख्छु भनेको थिएँ, खाएको भिडियो बनाएको थिएँ छुट्टै। त्यो त डिलिट भएछ के, हुँदै भएन त। मलाई त कस्तो गाह्रो, म त्यत्तिकै राखेको छु। खाएको चाहिँ अब कुनै दिन राखौँला फेरि बनाएपछि। अहिले यति नै हेर्नु होला है त साथीहरू। अनि आजको भिडियो म यति नै राख्छु, आजको भिडियो यति नै राख्छु म। अनि म खाना खाएँ, खाना पकाएँ, खाना बच्चा बच्चीले स्कुल पठाएँ, खाना खाएँ। त्यसपछि मैले उयो यहाँ यो धान छ नि, के अँध्यारो छ यो धान थोरै गोडेँ, कस्तो झार छ कि त्यहाँ झार छ, अनि त्यो अलिकति गोडेँ। अनि त्यसपछि पानी पर्यो, चिसै छु म, चिसै छु, पानी पर्यो। अनि त्यसपछि अनि भोलिको लागि फेरि बाख्राले घाँस काटिदिनु लाग्छु, घाँस काटिदिनु लाग्छु यति भोलिको लागि। अनि आजको भिडियो म यति नै राख्छु साथीहरू। जति पनि मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै मनदेखि धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो यति नै राख्छु। मेरो दिनौँ लाइफ यस्तै नै चलिरहेछ, दिनको यस्तै दिनचर्याहरू यस्तै बितिरहेछ साथीहरू। बोल्न त आउँदैन अझै पनि, कसरी बोल्ने होला भन्छु कि भिडियोमा। अब बोल्दै गर्दा पछि पछि सिकिँदैछु साथीहरू, अझै पनि गाह्रो छ जिन्दगीमा। अनि यति नै आजको भिडियो यति नै राख्छु। अनि मलाई नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने हेरेर साथ दिनु होला साथीहरू। अनि यति नै भन्छु। अनि आजको भिडियो यति नै राख्छु। बाई बाई, सबैजनालाई गुड नाइट भन्छु अब। Bye bye.